हामीलाई मार, यो मारेको हो, पहिला हामीलाई मार्ने अनि हाम्रो घर भत्काउने। हामी मर्न चाहन्छौँ, मर्ने हो, मर्ने हो। हामीलाई देख्न नि परेन यो बार बार यो हावा बेकार यो सहनु पीडा सहनु भन्दा हामी मरेर जान्छौँ। हामीलाई बालेनले, हामी बालेनले, हामी आफै मऱ्यो भने दोषी हुन्छौँ, हामी उसले माऱ्यो भने त ऊ दोषी हुन्छ नि त। हामी स्वर्ग जान्छौँ, प्रभु घरमा जान्छौँ हामी, हामीलाई मारोस्, हामी मर्न चाहन्छौँ। मैले त त्यही भनेको।
भन्नुभएको छ।
व्यवस्थापन गर्ने त भत्काउनुभन्दा अगाडि व्यवस्थापन गर्ने हो नि त। त्यो कसले पत्याउँछ? त्यो लाटा नपत्याउने कुरा। घर भत्काएपछि व्यवस्थापन हुन्छ कहिले? भत्काएर निकालिसकेपछि त्यो नहुने कुरा गरेर त्यो कसले पत्याउँछ?
भनेपछि तपाईँहरूलाई के भन्नुभएको छ यहाँनिर सूचना चाहिँ?
केही पनि भनेको छैन उहाँले। मैले सुनेको न्युजमा, मैले न्युजमा सुने हो, तपाईँहरूलाई घन्टीलाई भोट दियो भने तपाईँहरू घरमा डोजर आउँछ भनेर नडराउनुहोस्, तपाईँहरूको हाम्रो डोजर आउँदैन, तपाईँहरूलाई हामी व्यवस्थापन गर्छौँ, लाल पूर्जा दिन्छौँ। अनि बिचरा गरिब सुकुम्बासीलाई होला हामीलाई लाल पूर्जा दिन्छ, यथास्थानमा राख्छ भन्ने भयो, झुकाएर भोट हाल्न लायो।
भनेपछि छाती थाप्न कोही पनि आएनन् डोजर चलाउँदा।
अनि यस्तो हो त, यो हो त तरिका, एक थोक बोल्ने एक थोक उसले चाहिँ के लाने हो त, के लाने हो त? ऊ पनि मर्ने नै हो एक दिन, हामी सबै मर्ने नै हो। मर्ने जिन्दगीमा यस्तो दुःख दिनुहुन्छ त? हामीले खोलालाई बाटोलाई असर पारे भए त हो, हामीले असर पारेछौँ बस्छौँ भने हामीले खोलालाई नापेर दिएको 20 मिटर, बाटोलाई 20 मिटर नापेर दिएको होइन। त्यो अब उनीहरूले नदेख्ने हामीलाई त्यत्तिकै पनि यस्तो खेदो गर्ने। यो देश उसको मात्रै, हामी पनि हाम्रो पनि जन्मभूमि, हामी पनि यहीँ जन्मे हो नि त। यही देशमा के हिजो बस्न दिन हुने थिएन होइन। बसिसकेपछि त जहाँ धन छ त्यहीँ मन छ भन्ने कुरा हाम्रो एउटा काँटीको पनि छ। त्यसलाई पनि त्यो
भनेपछि तपाईँहरू यहाँ छोड्न तयार हुनुहुन्न होइन?
कसरी छोड्ने? हजुर सक्नुहुन्छ आफू बसेको घर छोड्ने त्यत्तिकै? कसले ल भन्नुहोस्, कसले सक्नुहुन्छ? यहाँ सक्नुहुन्छ कोही आफू बसेको घर भत्काइदिए मेरो घर डोजरलाई म छोड्छु भन्न सक्नुहुन्छ कसैले? छ त्यस्तो मन कसैको?
दिदी खाना पनि रुच्या छैन होला है,
उही मन खानै खाएको छैन। बिहान हिजो बेलुका 1 बजे यति भएको थियो भने घाँटीबाट गएन, निन्द्रा लागेन।
स्वर पनि सुकिसके जस्तो छ।
3 बजे राति सुतेको, त्यहाँबाट निन्द्रै लागेन, सुते छैन, निन्द्रा लाए पो सुत्ने।
दिदी, दिदी
हजुरको बास ल भन्नुहोस् न, यहाँ हुनेहरू ल एकजनाले भन्नुहोस् त, हामी हाम्रो बास भत्काइछु हामी सुत्छौँ भने कसलाई लाग्छ निन्द्रा? हामी पनि हजुरहरू जस्तै मान्छे हौँ क्या होइन।
जबरजस्ती हटाउँछु भन्छन् नि फेरि है, जबरजस्ती।
त्यही मन छ, जबरजस्ती हटाए त्यही त मारोस् भनेको त हामीले हेर्न परोस् क्या। उहाँ मात्रै बसोस्, उहाँको देश रहेछ होइन।
सरकारले त बचाउने कुरा गरिरहेको छ।
अब कसरी बचाउने? बचाए त राम्रो भइहाल्यो नि, बचाए त राम्रो नि।
भनेपछि यो सरकारले रुवायो है,
कति रोयो रोयो, कति रोएको छ, कति रोएको छ, कति अब म कति रोएँ कि त्यो आँसु मेरो त्यसै आयो त, रहर हो त मेरो त्यसै।
कतिको आत्मा रोइरहेको छ दिदी?
सक्नुहुन्छ हजुर रुनु त एकचोटि, त्यति झर्छ आँसु, मन दुखेर
यतिखेर यो बागमती किनारमा रहेको सुकुम्बासी बस्ती हो यो। यो बस्ती अब भोलिबाट नेपाल सरकारले खाली गराउँदैछ। सबैजनालाई आज हट्ने आदेश दिइसकेको छ, तर सबैजना आजसम्म हट्नु भएको छैन। अब धेरैजना भन्नुहुन्छ सुकुम्बासी बस्तीबाट त्यत्तिकै नहट्ने, हामी वर्षौँदेखि बस्दै आएको थलो भएको कारण हट्न सकिँदैन भन्ने धेरैको यहाँनिर जनगुनासो छ।
त्यो बस्न दिनु भएर बसेको हो नि त होइन। उहाँले जबरजस्ती तपाईँहरू बस्नै हुँदैन यहाँ भन्नुभएको भए त्यही त बिचमा हामी केही गर्थ्यौँ होला भएको, अलिअलि बुढेसकालमा कमाएको सम्पत्ति त्यही घरमा छ सबै हाम्रो।
बिचमा बस्न दिएर अहिले बिचल्ली बनायो।
अब हामीसँग मैले साँच्चै भन्नु पर्यो, मेरो ब्याङ्कमा 6000 पैसा छ सर, मेरो खातामा हेर्नुभए पनि हुन्छ। मैले सत्य बोलेको 6090 रुपियाँ पैसा छ। यो पैसा लिएर हामी कहाँ जाने? त्यो के खाने? अब हाम्रो घर भत्काइदिएर कहाँ जाने? 6090 रुपियाँ लिएर म कोठा सार्ने कि खाने कि बच्चा पढाउने कि होइन? हामी 4 जनाको परिवार छौँ। के बालेन सर उहाँ के अरे त्यो पदमा पुग्नु भएर सुकुम्बासी अरू जनता चाहिँ खान्न पर्ने हो त?
त्यही त
उहाँले जस्तै भात खाने हो नि त। हामी बसेको त सुकुम्बासीमा पो त, हामी मैलो भए पनि लुगै लाउँछौँ।
हो नि, हो नि। हेर त कति पीडा छ, तर भन्नेले चाहिँ करोडौँ पैसा छ सुकुम्बासीसँग भन्छन् होइन, सुन लाएका छन् भन्छन्, के भन्छन्, त्यही त।
अनि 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 मसँग जम्मा 6000 पैसा छ मेरो ब्याङ्कमा, 6090 रुपियाँ छ।
यतिखेर हामी यो थापाथली स्थित सुकुम्बासी टोलमा आइपुगेका छौँ। सुकुम्बासी टोलमा यतिखेर यहाँनिर खाली गराउन नेपाल सरकारले भनिसकेपछि यहाँको अवस्था हेर्न सकिन्छ। यहाँनिर सबैजना चिन्तित हुनुहुन्छ। आफू वर्षौँदेखि बस्दै आएको घर छोड्नु पर्दा सबैलाई पीडा छ, पीडा व्यक्त गरिराख्नु भएको छ। अब कतिजना त घन्टी घर पनि जाने भनेर यहाँनिर कुराहरू उठाइराख्नु भएको छ। अब के गर्छन् त सुकुम्बासी टोलमा? अब सबैजनाले छोडेर जान्छन्, सरकारले भनेको मान्छन् या मान्दैनन्?
लिएर आउनुहोस् न यहाँ, उस कसलाई लानुपर्ने हो निकाल्नु न, डेटा निकाल्नु।
तपाईँहरू तयार?
अल्लो उहिलेदेखि भनिरहेको छु त मैले।
यो टोटलमा कति बस्ती, कति घर हुनुहुँदो रहेछ तपाईँहरू परिवार?
यहाँ भन्दा 145 जति छ, यहाँ 145 परिवार छ।
145 परिवार। 145 परिवार भनेपछि त इचङ्गु नारायणको त्यो फ्लाइटमा त पुग्ने रहेछ त।
हो त, आउनुहोस् भन्दैछ त, खालि मिडिया ट्रायल बाहिर गरेर हुन्छ त, यहाँ बस्तीमा आउनु पऱ्यो नि त।
त्यहाँ 200 कति, 250 जति छ होइन त्यहाँ? भनेपछि त्यो डेटा कलेक्सन गरेर सरकारले तपाईँसँग सहयोग माग्यो, तपाईँहरू सहयोग गर्न तयार।
एकदमै जहिले पनि छ भने, जहिले पनि छ त, रेडी छ,
ल यो त सजिलै समाधान हुने कुरा देखियो। ज्यादती चाहिँ पक्कै पनि नगरियोस्, उहाँहरू तयार हुनुहुन्छ नै भन्नुभएको छ, तर लागत सङ्कलन गरियोस्, असली सुकुम्बासी र नक्कली सुकुम्बासी हुकुमबासीहरूको पहिचान गरियोस्।
गर्नु पऱ्यो
उहाँ स्वयं अध्यक्ष हुनुहुँदो रहेछ।
हो।
एकछिन त मसँग रिसाउनु भयो। हेर्नुहोस्, हामी
होइन, एकदम यथार्थ कुरामा जानुपर्छ।
घरबारविहीनहरूलाई छतमा उनीहरूले छत पाउनुपर्छ, घरबारविहीनहरूले घर, मानवको जिउन पाइने अधिकार जे छ नि, घाँस बाँस कपास, यसको प्रत्याभूति सरकारले गराउनुपर्छ।
गर भने
त्यो सवालमा तपाईँहरूको लडाइँमा हामी तेस्रो आँखा भनिन्छ मिडियाकर्मी साथीहरू, मिडियाकर्मीले पनि तपाईँहरूको साथमा हुनेछौँ है।
एकदम एकदमै तपाईँहरूको साथ।
दाइ, तपाईँहरूमा तपाईँ त अध्यक्ष हुनुहुँदो रहेछ, गुनासो के के आछ तपाईँहरूको यहाँनिरको बासिन्दाको?
बासिन्दाको गुनासो भनेको श्री भनेदेखि यहाँबाट भनेदेखि राज्यले भनेदेखि यति भनेदेखि कुनै राज्यले मापदण्डहरू परेको खण्डमा, खोला किनारा परेमा, असुरक्षित भएको खण्डमा भनेदेखि चाहिँ उहाँले सुरक्षित ठाउँमा भनेदेखि यहाँबाट स्थानान्तरण गर्ने हो नि त नि, राख्ने हो नि त यहाँको राज्यलाई त। यहाँको जनताले खोजेको त्यति नै हो, बासको व्यवस्था खोजेको हो, यहाँ केही खोजेको छैन। लुगा फाटो यताउता भाँडा कुँडा केही मागेको छैन।
के छ
अनि बाँसको व्यवस्था सरकारले नगरिकन भत्काउन लागेको हो
खोइ त कहाँ छ गरेको छ त? यो बस्तीमा एउटा मान्छेलाई सोध्नुहोस्, एउटा मान्छेलाई सोध्नुहोस्, यहाँ 800 घर परिवार जति छन्, एउटा मान्छेलाई सोध्नु, राज्यले तपाईँहरूको कसलाई आएर सोध्यो, कुन व्यवस्थाको लागि भनेदेखि, कुन व्यवस्था कुन भनेदेखि व्यवस्थाको लागि भनेदेखि छलफल गर्न आयो, कसलाई सोध्नुहोस् त? कसैले भन्नुहुन्छ छ यहाँ कसैसँग प्रमाण छन्? थापाथली बस्तीमा व्यवस्थापनको लागि हामीले यो यो पहल गरेका छौँ, यहाँ लाने भनेर भनेको यहाँको समुदायलाई एकजना मान्छेलाई भनेको छ?
भनेपछि अब भोलि के हुन्छ त? कति दिन अगाडि जानकारी आयो तपाईँहरूलाई?
मलाई भनेदेखि लिखितमा कसैले पनि यो बस्तीको लागि भनेर आएको छैन। मिडियाकै सहायतामा, मिडियाकर्मीको सहायतामा भनेदेखि हामीले बाहिर कुरा सुनेको हो, त्यही लगभग भन्दै 3 दिन जति भयो होला।
3 दिनमा तपाईँहरूले 800 घर धुरीलाई सार्न सक्नुहुन्छ त दाइ?
तपाईँले अझ
हजुर,
800 घर धुरीलाई 3 दिनभित्रमा सार्न सक्नुहुन्छ त? यदि
होइन, यहाँ यहाँ यहाँ
होइन, सार्ने
बास व्यवस्था छैन
यहाँ 800 घर धुरी छैनन्
ठाउँ चाहिँ राज्यले गर्ने हो, सार्ने राज्यले सार्ने हो, कहाँ सार्ने उहाँको काम हो होइन।
अहिले, यहाँ चलाउने भनेको यहाँ 145 हो क्या घरधुरी?
हामीले सार्ने ठाउँ कहीँ पनि छैन, हामी भन्दै कहीँ नभएर भन्दा यहाँ आएर बसेका हुन् होइन। अब राज्यको काम हो, राज्य जिम्मेवार, राज्यको दायित्व, राज्यको जिम्मेवार हो।
तपाईँ
अब भोलि के हुन्छ त?
अब भोलि भनेदेखि के हुनु र हाम्रो लागि त केही पनि हुँदैन,
तयारी त होला नि।
अब यहाँनिर कति सुत्केरी होइन, कति सुत्केरी छन्, कति बालबच्चा छन्, कति वृद्धहरू छन्, अब उनीहरूको हालत के हुन्छ त?
हाम्रो केही तयारी छैन, हामी त छ। उहाँहरूको भनेदेखि उहाँ कुन अवस्था कुन उसले आउनुहुन्छ, उहाँहरूको भनेदेखि यहाँ भनेदेखि गर्ने व्यवहारसँग मेल के अरे ऊ हुने कुराहरू हो त्यो।
तपाईँहरू त अहिले रासोपा पार्टी कार्यालय घेर्न जाने भनेर पनि भन्दै हुनुहुन्थ्यो, के हो खास तयारी आजको?
अब होइन, राजसभा पार्टीले नि त राष्ट्र चलाएको छ नि त, राजसभा पार्टीले राष्ट्र चलायो नि त, दुई तिहाई बहुमत उहाँले नै पाएको हो त नि। अनि अहिले भनेदेखि दुई तिहाई बहुमत हिजो उहिले पुरानोको भन्ने कुरा काटेर भनेदेखि बस्ने बेला हो त उहाँ, अहिले त्यो समय हो त उहाँहरूको। दुई तिहाई शक्ति भएकोले भन्दा आफ्नो भनेदेखि त कति भेट्छन् यहाँ उहाँहरूको राज्यको रुल्स होला, ऐन होला, कानुन होला, यो वर्गले पाउने भनेदेखि मौलिक अधिकारहरू कुराहरू होलान्, ती त भनेदेखि त उहाँहरूले भनेदेखि राज्यमा बसेर त्यो त लागू गर्नु पर्ला नि त।
कतिले त आजै घर सार्न थालिसकेका छन्।
कतिले सार्यो हो, कतिले कति मैले भनेदेखि टिपेर राखेको छु, 9वटा 8वटा कति भनेदेखि कोठाहरूमा लगेर राखेका छन्। त्यो पनि भनेदेखि बिचरा आफ्नो आफन्तको कोठाको छेउछाउमा कहीँ खाली पायो भने त्यहाँ राखेको छ, नभए भने आफ्नै साथीभाइको घरमा लगेर राखेका छन्। अनि 2 दिनमा भनेदेखि यो उहाँ हेर्नुहोस् त, तपाईँहरू मिडियाकर्मीहरूले साँच्चीकै यहाँको मर्म बुझ्ने भने उहाँ बेडमा सुतिरहेको मान्छेलाई हेर्नुहोस् त, यहाँ आँखा नदिने मान्छेलाई हेर्नुहोस् त, यहाँ खुट्टा नभएको मान्छेलाई हेर्नुहोस् त, 2 दिनमा भनेदेखि त्यो आँखा नदिने मान्छेले कहाँनिर कोठा के अरे कोठा खोज्छ नि त, ल भन्नुहोस् त। त्यो त बुझ्नु पनि होला नि राज्यले।
यतिखेर तपाईँले देख्न सक्नुहुनेछ यो सुकुम्बासी बस्तीमा केही व्यक्तिहरू आफ्नो बहुमूल्य सामान, आफूसँग भएका सामानहरू चाहिँ सार्नलाई तयारी अवस्थामा हुनुहुन्छ।
दर्शकवृन्द, यति बेला सामान सारिराख्नु भएको छ। कतिपय व्यक्तित्वले चाहिँ यसरी सामान सार्दै हुनुहुन्छ। यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। यति बेला आफूसँग घरमा भएका सामानहरू चाहिँ यसरी सार्दै हुनुहुन्छ दर्शकवृन्द।
दाइ, सामान कहाँ सार्ने त? अब कोठा खोजियो 2 दिनमा उहाँहरूको।
ओहो,
दिदी, अब के गर्ने त दिदी?
र यसरी थापाथली बस्तीमा कोठा खाली गर्दै हुनुहुन्छ उहाँहरूले।
अब यहाँनिर
के भन्ने?
के हुन्छ भने नमस्ते सर, बालेन सर तपाईँलाई मैले पहिलादेखि चिनेको थियो, रवि सर तपाईँलाई पनि चिन्नु भएको थियो, हाम्रै चितवनबाट जितेर आउनुभएको तपाईँ। अनि हाम्रो के गौतम भन्ने सोभिता गौतम दिदी, दिदी के भन्नु बहिनी नै हो, तपाईँ पनि त्यहीँ हाम्रै बस्तीबाट जितेर आउनुभएको, बस्ती भनेको मतलब हाम्रै चितवनबाट जितेर आउनुभएको हो।
सोभिता गौतम।
तपाईँहरूले यो बस्ती भड्काउनु चाहिँ कुन आधारले आउनु लाग्नु भएको कि तपाईँहरू? ल कमसेकम वास्तविक सुकुम्बासीहरू त यसो हेरेर त दिनु पऱ्यो नि त नि। ल हुने खाने गो खाने त ऊ भट्टाभट तपाईँहरूले नि मिडियाहरूले पनि खिचिसकेको छ, अब भागिसकेको छ। हामी त अब सामने केही पनि छैन, हामी त यहाँ बसिराख्नु पऱ्यो नि त नि। हामीलाई चाहिँ कहाँ लगिराख्ने? मेरो चितवन जग्गा हो, चितवन जिल्ला हो, मेरो चितवन जिल्लामा 2-3 गट्ठा जग्गा दियो भने पुग्छ। तपाईँहरू त सयौँ बिघा जग्गा छ अरे त, अनि त्यत्रो जग्गा राखेर के काम त नि? मैले तपाईँको जग्गा मागेको होइन नि, फेरि मेरै जिल्लामा 1-2 गट्ठा जग्गा दियो भने नि हाम्रो त बच्चाहरूलाई बस्नुलाई पनि काम लाग्यो होइन, बच्चाहरूलाई पनि पढाइलाई लेखाइ गर्नु काम लाग्यो, हो त्यस्तो हुनुपर्छ। अब के भन्नु है, भन्दा भन्दै
अब कहाँ जाने त दाइ? अब आजको भोलि कहाँ जाने त?
त्यो त आजको भोलि अनि कहाँ जानु भन्ने के, अब हुने भयो उयो, अब तपाईँहरूले पनि खिचिहाल्नु भयो होइन, हुने त यसरी गाडीमा भट्टाभट बोकेर गयो, हामीसँग त केही पनि छैन, कहाँ चाहिँ गएर बस्नु त नि? कोठा भाडा तिर्नु सक्दैन, एक त काम चलेको छैन, रङ पेन्टिङ काम गरेर हिँड्छु म है। अनि त्यस्तो हुँदा हुँदै पनि यस्तो स्थिति देख्दा देख्दै पनि यहाँ सरले चाहिँ यो के गर्नु लाग्नु भएको म अचम्म लाग्यो होइन। एकलौटी सरकार चल्योमा त्यो रवि के भन्छ सुजन सरलाई किन हटाएको, सुजन सरले किन सरकार छोडेको हो? त्यहाँ मैले नि हल्का फेसबुकमा नि हेरेको थियो, तपाईँहरूको हल्का इन्डिया र त्यो अमेरिकासँग हल्का फुल्का राजनीति हल्का फुल्का चलेको जस्तो शङ्का पनि लाग्न थाल्यो मलाई।
अब के हुन्छ? अब त्यो बाहिरको कुरा छोडिदिउँ, अब यो सुकुम्बासी बस्तीको चाहिँ के हुन्छ दाइ? के बुझ्नु भएको छ?
अब
साथीभाइहरूले के भन्नुहुन्छ?
साथीभाइहरूले के भन्नुहुन्छ भने अब होइन नहुनेलाई त जग्गै दिए नि हुन्छ होइन, आफ्नो आफ्नो जिल्लामा आफू आफूलाई जग्गा दिँदा नि हुन्छ होइन। नहुनेलाई चाहिँ हुनेले त अब तपाईँहरूले मिडियाले खिचिसकेको छ होइन, अब त्यति बोकेर भागिरहेको छ। हाम्रो त के चाहिँ छ र, हाम्रो त कहाँ चाहिँ जानु त अनि? अब घरै यही हो, मेरै घरै यही हो।
अब छाती थाप्ने बाहेक केही छैन?
छाती थाप्ने भए केही पनि छैन। अब रवि दाइले दाइ त के भन्नु, मेरै भाइ भनौँ न, अब सरै भन्नु पर्ला होइन। उहाँ सरले चाहिँ के भन्नु, सुकुम्बासीमा डोजर गर्नु छाती के अरे थाप्छु भने नि उहाँ नै हुनुहुन्छ। यहाँ पनि मैले हेरिरहेको थिएँ। अनि छाती थाप्ने मान्छेहरूले चाहिँ उसले नै भड्काउने भने चाहिँ कस्तो होला त नि? अनि बालेन सरले चाहिँ भड्काइदिने ल, उहाँ दुईजना सँगै हो नि त नि, तिनजना सँगै भएको नि त, रवि सुजन बालेन सर। अनि सुजनलाई त हटाइ नै सक्यो, अनि दुईजना त मिलेर बसिरहेको त नि, त्यस्तो त गर्नु भएन नि त नि। अनि तपाईँहरूको त के भन्छ मिलेर चाहिँ कस्तो गर्नु पऱ्यो भने यो सुकुम्बासी नहटाउने, हटाउनु त फुलबारी गार्डन गर्नु, पारीको जस्तो यस्तो गार्डनहरू गर्नु, हामी नगर्नु भनेको होइन, गर्नु, तर हामीलाई जग्गा हल्का फुल्का दिनु नि त। अब हुने खाने गयो खाने त ऊ यसरी ऊ गाडीका गाडी लोड गरेर गइहाल्यो होइन, हामी चाहिँ कहाँबाट जाने र जग्गै छैन, अनि कहाँ जाने ल भन्दा।
हस्।
हावा तपाईँको हावामा चल्यो भनेर एकचोटि बालेनले सुकुम्बासी हटाउनु पऱ्यो, हटाउनु भयो भनेर एकाएक तपाईँको चाहिँ हिजो चाहिँ अल्गोरिदम जसरी तपाईँ तिनवटा प्रयोग गरेर यो सरकारमा गए, आर्मी अनि त्यसपछि तपाईँको अल्गोरिदम र तपाईँको चाहिँ अमेरिकाको जुन बलमा चाहिँ सरकारमा गए, तिनवटा कारणले त्यसरी हल्ला तपाईँको चाहिँ मचाएर चाहिँ आतङ्कित गर्नु भएन। अहिले यहाँ मात्रै होइन, झापा 5 का 25,000 सुकुम्बासी राई सुत्न छोडिसक्यो अरे, यसको जिम्मा कसले लिने? अनि आएर कुट्ने मात्र आतङ्क हुन्छ र यहाँ आएर लट्ठी बुट बजार्ने मात्र आतङ्क हुन्छ? मानसिक आतङ्क बुझ्नु पर्दैन। देशैभरिका सुकुम्बासी, यहाँ तपाईँको चाहिँ नवलपरासीका एकजना सुकुम्बासीले मलाई फोन गरेको थियो, वास्तविक सुकुम्बासी बस्तीका जनताले उहाँ रुँदै फोन गरिरहेको थियो बिहान, होइन? ती नवलपरासीका रुँदै गरेका फोन तपाईँ जनताको यो उको जिम्मा लिनु पर्दैन सरकारले। सरकार भनेको सबै जनताले कुनै पनि अभावको अनुभूति नगर्ने, होइन? तपाईँको चाहिँ शान्ति सुरक्षा अमन चैनको चाहिँ ग्यारेन्टी हुने सरकार होला नि त जनताको सरकार। त्यही भएर निर्वाचित सरकार जसरी तपाईँको चाहिँ फासिस्ट बन्दैछ, यसका विरुद्ध देशैभरि जनताले विरोध गर्नुपर्छ। यसलाई नफालिकन उपाय छैन।
होइन, आएको काम त होइन। फारम भर्ने कसको काम? फारम भर्ने कसको काम? फारम भर्ने कसको काम? होइन, ठिक छ, होइन, ठिक छ। त्यो फारम भर्ने कसको काम? तपाईँलाई थाहा छ फारम भर्ने कसको काम? महानगर काम हो, महानगरले काम गर्ने बालेनले सही गरे।